सम्माननीय सभामुख महोदय, नेपालको संविधानको 2072 को धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी मध्ये कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने छ। अहिले सरकारमा सहभागी राजनीतिक दल नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको आज ठिक एक महिना पुगेको छ र समर्थन दिएको अर्को राजनीतिक दल जनता समाजवादीले पनि समर्थन फिर्ता लिएको छ। तर सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमा विश्वासको मत लिनु नपर्ने तर्कहरू गरिरहनु भएको छ। विश्वासको मत लिन्न भनिरहनु भएको छ। उहाँको भनाइ गैर कानुनी, असंवैधानिक र गैर जिम्मेवारी कुरा हो, मूर्खतापूर्ण भनाइ हो। संविधानको पालना गर्ने व्यक्तिबाट यस्ता कुतर्क गरिनु दुखद हो। मेरो राजनीतिक दलको तर्फबाट उहाँको भनाइप्रति घोर भर्त्सना गर्दछु र खण्डन पनि गर्दछु। सभामुख महोदय, स्मरण रहोस्, यसअघिका प्रधानमन्त्रीहरू पनि बहुमतको अवस्थामा हुँदा पनि विश्वासको मत लिनुभएको थियो, संविधानको पालना गर्नुभएको थियो। तर सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत नलिने विषयमा जिकिर गरिरहनु भएको छ। कि त भन्नु पर्यो, म संविधानभन्दा माथिको मान्छे हो, यसैले मलाई संविधान मान्नु पर्दैन, संविधान कानुन कागजको खोस्टा मात्रै हो भन्ने भन्नु पर्यो। यदि संवैधानिक व्यवस्थालाई मान्ने हो भने, स्थापित मूल्य र मान्यतालाई कायम राख्ने हो भने तुरुन्तै संसदबाट विश्वासको मत लिनुपर्छ। होइन भने तपाईलाई संविधान र कानुन उल्लङ्घनकर्ता व्यक्तिको रूपमा नेपाली जनताहरू किन नचिन्ने? फेरि तपाई अहिले पनि सुविधाजनक बहुमतकै अवस्थामा हुनुहुन्छ। आफूलाई निकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा नेपाली जनताहरूमा सम्प्रेषण गरिरहनु भएको छ। यस्तो अवस्थामा विश्वासको मत लिने विषयमा किन भागिराख्नु भएको छ? सम्माननीय सभामुख महोदय, पछिल्लो समयमा पासपोर्ट छपाईको विषय पनि जनताहरूले चासोको साथ हेरिरहनु भएको छ। सुशासनको रटानको स्वर अहिले पनि पहिले जस्तै छ, तर सबै ठाउँमा ठुला दलका भागबन्दा नै छ, चाहे नियुक्ति भन्नुहोस् चाहे जिम्मेवारी लिने विषय। पासपोर्ट छपाईमा सरकार पुरै नाङ्गियो। काङ्ग्रेस र एमालेसँग नजिक रहेका व्यक्तिहरू छपाईको जिम्मेवारी पाउनुभयो। 8 अर्बको टेन्डरलाई टुक्र्याएर दुईवटा बनाइयो। 6 अर्ब 11 करोड को टेन्डर नेपाली काङ्ग्रेसको भागमा र 1 अर्ब 55 करोडको ठेक्का नेकपा एमालेको ठेकदारलाई दिइयो। 64 लाख थान ई पासपोर्ट छपाईको लागि गरिएको बोलपत्र प्रक्रियामा श्रृङ्खलाबद्ध सेटिङ देखियो। अनिवार्य प्राविधिक मापदण्ड उल्लङ्घन गर्दै राजधानी विभागलाई सार्वजनिक खरिद नियमावली मिच्न लगाइयो, लागत मूल्य समेत बढाउन लगाइयो। के यही तरिकाले सेटिङ गरी गरी देश चलाउने हो? के यही हो गणतन्त्र? लोकतन्त्र यही हो? यसै गरी देश चलाइरहने हो? सुशासन भनेको दुई दलले सेटिङ गरेर कमिसन खाइरहने हो? बिल्कुलै होइन। मुलुकलाई संवैधानिक व्यवस्था अनुसारै चलाउने हो, कानुनी मूल्य मान्यता स्थापित विधिकै आधारमा चलाउने हो। धन्यवाद।